हार्दिक नमन गर्दछौँ। हामी अत्यन्तै खुसी छौँ। हामीले एउटा साधारण प्रशंसा आह्वान गरेको भरमा अपार जनताको निम्ति छ। हाम्रो कार्यक्रमलाई भव्य स्वरूप बनाइदिनु होला। अब नारी पनि सुन्दैन, नारीले पनि एउटा नारा लगाउनु हुनेछ। मातृ भनेकै एउटा यो विश्वको धेरै ठुलो शक्ति हो। उहाँको अब नारा लगाउनु।
रबि लामिछाने जिन्दाबाद! रबि लामिछाने जिन्दाबाद! न्याय माग्न पाइँदैन! न्याय माग्न पाइँदैन! भ्रष्टाचार चाहिँदैन! भ्रष्टाचार चाहिँदैन! कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त रवि फर्काइदे। रबि लामिछाने जिन्दाबाद! रबि लामिछाने जिन्दाबाद! रबि लामिछाने जिन्दाबाद! भ्रष्टाचारी
राष्ट्रघाती सरकार मुर्दाबाद! राष्ट्रघाती सरकार मुर्दाबाद!
रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, रवि दाईलाई रिहा गर, हत्यारालाई फाँसी दे।
रवि जस्तो। रवि दाइ, रवि दाइ, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सबै होसियार, होसियार, होसियार। दलाल सबै होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो रवि हाम्रो शान, हाम्रो रवि हाम्रो शान, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो शान, प्राणभन्दा प्यारो छ। गृहमन्त्री राजीनामा दे, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। होसियार, होसियार। होसियार, होसियार। होसियार, होसियार। रिहा गर, रिहा गर। रिहा गर, रिहा गर। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
रिहा गर, रिहा गर। रवि दाइलाई रिहा गर, रिहा गर, रिहा गर। रवि दाइलाई रिहा गर, रिहा गर, रिहा गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताको, जनताको, जनताको। हाय हाय।
होसियार होसियार। रवि दाई हाय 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 रवि दाई हाय हाय रवि दाई हाय हाय। एसपी मल्ल हाय हाय, एसपी मल्ल हाय हाय, एसपी मल्ल हाय हाय, दलाल पुलिस हाय हाय, दलाल एसपी हाय हाय, दलाल एसपी हाय हाय, दलाल सरकार हाय हाय, दलाल सरकार दलाल सरकार। दलाल किशोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर मुर्दाबाद,
रवि बचाऊ, रवि हाय हाय भन्दै युवाहरूको आक्रोश। साँच्चै नै अब यो देशले पनि
होसियार, होसियार, होसियार। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। एसपीको सर्टिफिकेट छानबिन गर, छानबिन गर, छानबिन गर। एसपीको सर्टिफिकेट छानबिन गर, छानबिन गर, छानबिन गर। एसपीको सर्टिफिकेट छानबिन गर, छानबिन गर, छानबिन गर। एसपी मल्ल बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। एसपी मल्ल बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मिडिया माथिको दमन बन्द गर, बन्द गर, बन्द गर। मिडिया माथिको दमन बन्द गर, बन्द गर, बन्द गर। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि दाई, रवि दाई, हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। रविलाई तँ रिहा गर, रिहा गर, रिहा गर। रविलाई तँ रिहा गर, रिहा गर, रिहा गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एसपी मल्ल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि तिमी निर्दोष छौ, निर्दोष छौ, निर्दोष छौ। रवि तिमी निर्दोष छौ, निर्दोष छौ, निर्दोष छौ। तिम्रो साथमा हामी छौँ, हामी छौँ, हामी छौँ। रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। रवि तिमी निर्दोष छौ, तिम्रो साथमा हामी छौँ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। भाइरल भिडियोको स्रोत खुला, स्रोत खुला, स्रोत खुला। भाइरल भिडियोको स्रोत खुला, स्रोत खुला, स्रोत खुला। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताको आवाज, जनताको आवाज बुझ्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको आवाज बुझ्न पाइँदैन, पाइँदैन, पाइँदैन। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। न्यायका मतियार होसियार, होसियार, होसियार। न्यायका मतियार होसियार, होसियार, होसियार। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रविलाई तँ रिहा गर, रिहा गर, रिहा गर। रविलाई तँ रिहा गर, रिहा गर, रिहा गर। न्यायका मतियार होसियार, होसियार, होसियार। न्यायका मतियार होसियार, होसियार, होसियार। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश, प्राणभन्दा प्यारो छ। रवि दाई, रवि दाई, रवि तिमी निर्दोष छौ, निर्दोष छौ, निर्दोष छौ। रवि तिमी निर्दोष छौ, निर्दोष छौ, हामी छौँ। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्यायका मतियार होसियार, होसियार, होसियार। न्यायका मतियार होसियार, होसियार, होसियार। नडर रवि तिम्रो साथमा हामी छौँ, हामी छौँ, हामी छौँ। नडर रवि तिम्रो साथमा हामी छौँ, हामी छौँ, हामी छौँ। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल किशोर श्रेष्ठ मुर्दाबाद, मुर्दाबाद।
कार्कीलाई नग्न देखाएर
रविजी जो यो देशको आवाज हो, यो लोकतान्त्रिक गणतन्त्रको आवाज हो। यो भगवान गर्न शान्त भएर सुनिदिनु होला। यो आँधी तुफान, यो बिग्रिएको मौसमले पनि हामीलाई रविजीप्रति ऐक्यबद्धता गर्न बाध्य हुँदैन। पानी पर्यो भने पनि, झरी पर्यो भने पनि यो पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने रवि लामिछानेजी जिन्दाबाद। उहाँको मान्यताको आधारमा यहाँ उपस्थित हुनुभएको छ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति, रविजीको रिहाईको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई समय छोटो छ, धेरै कुरा मैले युट्युबमा भनेको छु। अहिले पनि 5वटा मिडिया स्ट्यान्ड बाई छ। मैले रविजीको विषयमा 3 दिनदेखि अरू कुनै विषयमा बोलेको छैन, केवल रविजीको विषयमा बोलिरहेको छु। ट्रेनिङमा परेको र अरू भिडियो पनि यहाँले हेर्नु भएको छ। मैले यति कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कतिपयले पुण्य गौतमलाई धम्की दिएका छन्। उनीहरूले भनेका छन्, खबरदार तपाईँले यस्तो कुरा बोल्न पाइँदैन भनेका छन्। तर मैले भनेको छु, यो देशमा जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नान्नाको पक्षमा, घाँस उठिएका बास खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपत परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर जलिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ। कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भन्नु भएको होला। म ढाँट्दिनँ, खुलेआम सत्य भन्छु। हो, मेरी स्वर्गीय ममतामयी आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ रविजी, यसमा ढाँट्नुपर्ने लुकाउनु पर्ने केही जरुरी छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ। यो देशमा गरिबहरूको पक्षमा न्याय दिनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको छु। साथी हो, समयको अभाव छ, फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तुरन्त फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी सरकार हो, हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, अपराधीहरूलाई हामी छोड्दैनौँ। रविजीलाई फसाउने षड्यन्त्र गरिएको छ, रविजीलाई हामी फसाउन दिँदैनौँ। यो फेक भिडियो जो आएको छ, यो भिडियोको विषयमा यो जबरजस्ती बनाइएको भिडियो हो, शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने कुरा आइरहेको छ। यस एङ्गलबाट पनि अनुसन्धान हुनुपर्छ। ठिक छ, त्यो भिडियोको विषयमा मैले प्रशस्त भनेको छु। अनुसन्धान हुनु पर्यो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। रविजी, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, विनाश उठ्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै गर्छ, हात्ती अगाडि बढौँ। म अन्तिममा भिएस नायपाल भन्ने ट्रिनिडाड एन्ड टोबागोको एकजना विश्व प्रसिद्ध साहित्यकार लेखक, जसले एरिया अफ डार्कनेस भन्ने विश्व प्रसिद्ध किताब लेखेका छन्, उहाँले जो आफूलाई नेपालको मूल हो, नेपालको पाल्पा भन्ने ठाउँबाट हाम्रा पुर्खाहरू माइग्रेट भएर त्यहाँ पुगेका हुन् भन्ने दाबी गर्नुभएको छ। उहाँको एउटा भनाइ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अपुरो अनुसन्धान र आधा सत्य भन्दा खराब कुरो केही पनि हुन सक्दैन।
मनिषा बाचाको कपडा। म मैला ढुङ्गा लुकाउने पक्षमा छैन, कुरा लुकाउँदिनँ। रविजीको रिहाई हुनुपर्छ, त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू। केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै यिनले तपाईँहरू छापामारी गर्न सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ? छ, कोही छैन। भोलि 4 बजे आउनुहोस्। अबको 5 दिनपछि रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद, रवि लामिछानेजीको रिहा होस्। हस्त अभिवादन। भोलि 4 बजे भेटौँला। तपाईँहरूले राजनीतिक रङ्ग लगाउनु होला, उत्तेजना नसार्नु होला, भड्किलो नहुनु होला। तपाईँको सानोभन्दा सानो कमजोरीको प्रतीक्षा हुन सक्छ। शालीनतापूर्वक, विनम्रतापूर्वक अगाडि बढौँ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, यो देशको राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढौँ। भोलि 4 बजे भेट्ने कि नभेट्ने? हस्त अभिवादन, नमस्कार। हस्त यो देशप्रति, रविजीप्रति ऐक्यबद्धता जाहेर गर्दै म पुण्य गौतम फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
त्यो भिडियो 50-60 पल्ट एडिट गरी गरी बनाइएको छ रवि सरलाई फसाउनको निम्ति। हिजो सारा भ्रष्टाचार विरुद्ध बोल्ने हरेक त्यो नेपालीको छोराछोरीलाई यसरी नै फसाउँछ भने यो देश के भोलि बाँकी रहन्छ? के अब हामी भ्रष्टाचार विरुद्ध, अन्याय अत्याचार विरुद्ध लड्नको लागि रेडी छौँ? अब अन्याय अत्याचार अति भएको छ। नेपालमा विकास केही पनि भएको छैन, मात्र नेपाल नेताको विकास भएको छ। यहाँ आश्वासन, आश्वासन, आश्वासन र ठुलो ठुलो भाषणले नेपाली जनताले सुख पाउँदैन। तपाईँहरूको मात्रै घर बनेको छ, तपाईँहरूको स्वास्थ्य लन्डनमा भएको होला, तर नेपाली जनता 80 लाख युवा अहिले पनि खाडी मुलुकमा दुःख पाइरहेको छ।
आज मुलुकमा कत्रा कत्रा षड्यन्त्रहरू रचेका रहेछन् भन्ने कुरा तपाईँ हामीले स्पष्ट रूपमा देख्यौँ नि। आज रविजीलाई हिजो अस्ति मात्रै होइन, 2 वर्ष अगाडिदेखि यो तपाईँको ठुलो योजना यिनीहरूले बनाइरहेका थिए। कारण के हो त भने उहाँले प्रत्येक पार्टीको नेताको नाम लिएर भ्रष्टाचारका नायकीहरू यिनीहरूले हुन् भनेर उहाँले भन्दाखेरिको अवस्थामा ती भ्रष्टाचारीहरूको आँखाको तारा बनेको अवस्था यहाँहरूलाई जगजाहेरै छ। त्यो आँखाको ताराको निशाना आज राज्य आज रवि लामिछानेको विरुद्धमा लागेको अवस्थामा छ। साथी, यो षड्यन्त्र कस्तो छ भने धनबहादुर मल्ल पनि हिजो प्रचण्डजीको तपाईँको बडिगार्ड थियो। आज त्यसैको परिप्रेक्ष्यमा आज रवि लामिछानेलाई आज फसाउने योजना गरेको पनि तपाईँको व्यापक तपाईँको सामाजिक सञ्जालमा आएको पनि अवस्था छ। साथी, न्यायमा रुन हुँदैन। यदि हामी न्यायमा रुन्यौँ भने हाम्रो विजय सुरक्षित छैन भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यदि रवि लामिछानेलाई यदि अभियोग लगाएर उहाँको चाहिँ आस्थामाथि, उहाँको विचारमाथि यो राज्यले कुठाराघात गर्यो भने 2.75 करोड जनता सडकमा आउनुको विकल्प छैन भन्दै म तपाईँलाई पनि जानकारी गराउन चाहन्छु।
मेरो पोर्तुगलको एनआरएनको तर्फबाट सम्पूर्ण नेपाली साथीहरूलाई धेरै धेरै धन्यवाद आज उपस्थिति हुनुभयो। म आज यहाँ चाहिँ होलिडेमा आएको थिएँ, 2 हप्ता भयो। म चाहिँ आउँदा आउँदा यो हाम्रो रविजीको चाहिँ यो दुःखद घटना सुन्नु भयो, त्यसको लागि म प्रवासमा बस्ने सम्पूर्ण एनआरएनलाई के भन्न चाहन्छु भनेपछि रविजीको पक्षबाट फेसबुकबाट आन्दोलन गरी यो सरकारलाई झकझकाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। म चाहिँ हाल पोर्तुगल एनआरएनको एडभाइजर पनि हो। त्यसैले पोर्तुगलमा भएको सम्पूर्ण एनआरएन साथीहरूलाई पनि रवि लामिछानेको चाहिँ यो पक्षमा फेसबुक आन्दोलन गरेर यो सरकारलाई झकझकाइदिनु विनम्र अनुरोध गर्दछु। धन्यवाद।
तपाईहरुलाई थाहा छ, यो रवि लामिछानेलाई जुन फसाउने जुन षड्यन्त्र भएको छ त्यो निर्मला हत्याकाण्डदेखि जोडिएको घटना हो। यो हामीलाई थाहा छ। यो निर्मलाको बलात्कार गर्ने नेपाल सरकारको मन्त्रीको छोरा पनि हो। नेपाली काङ्ग्रेसको तरुण दलले
बलात्कार गर्यो। उसले बोलेको थियो तरुण दलको अध्यक्षले आज नेपाली काङ्ग्रेस मौन छ।
बिना कसैको आवाज कसैले नबोलाइकन पनि हजारौं जनताहरू चितवनको सडकमा आवाजलाई रिहाईको माग गर्दाखेरि के काठमाडौँको जनताहरू यति नै हो? के काठमाडौँको जनताहरूले चाहिँ रविलाई यहीँनिर चाहिँ पुलिसले कारवाही गर्यो भने मात्रै उर्लिने हो? के रवि चितवनमा गएपछि काठमाडौँको रवि होइन? के चितवनको मात्र हो? त्यसकारण म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु कि भोलिदेखि चितवनमा आज हिजोदेखि नै 20,000 40,000 मान्छेको जनसहभागिताले रवि लामिछानेको रिहाईलाई यति धेरै महत्त्वपूर्ण भूमिका खेल्दा यो हाम्रो केन्द्रीय ठाउँ हो माइतिघर मण्डला, यसले नेपालको प्रतिनिधित्व गर्छ। त्यसकारण भोलिको दिनमा 20 लाख मान्छेहरू आइदिनु हुन यही मञ्चबाट आह्वान गर्दै म चितवन हुनुमा गर्व ठान्छु र भोलिको कार्यक्रममा साथीहरूले अर्गनाइज गर्नुहुन्छ, टाइम तोक्नुहुन्छ, त्यसमा चाहिँ लाखौँ जनताहरू सडकमा आएर रवि